मोबाइल चलाउँदा तपाईको स्क्रिन स्मुथली, ल्याग फ्री भएर चल्छ कि स्लो भएको वा रोकिएको जस्तो फिल हुन्छ? कुनै मोबाइल चलाउँदा स्क्रिन स्मुथ फिल हुन्छ, तर कुनै मोबाइलको स्क्रिन सरर चल्दैन, हल्का झट्का अड्किएको जस्तो लाग्छ। मोबाइल स्क्रिनको रिफ्रेस रेटले यस्तो फरक फरक फिल हुन्छ। यस्तो रिफ्रेस रेट हर्जमा मेजर गरिन्छ। रिफ्रेस रेट भन्नाले प्रति सेकेन्ड तपाईको डिस्प्लेले कतिपटक इमेज अपडेट गर्छ भन्ने जनाउँछ। फर इक्जाम्पल, 120 हर्ज रिफ्रेस रेट भन्नाले तपाईको फोनको डिस्प्लेले एक सेकेन्डमा 120 पटक इमेज अपडेट गर्छ। सिम्पली बुझ्दा जब तपाई आफ्नो मोबाइल स्क्रिन स्क्रोल गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ वा गेम खेल्नुहुन्छ, स्क्रिनमा देखिने इमेज लगातार अपडेट हुँदै जान्छ। त्यो इमेज अपडेट हुने गति नै रिफ्रेस रेट हो, जसलाई हर्जमा नापिन्छ। पहिले पहिलेका मोबाइल स्क्रिनहरू सामान्यतया 60 हर्ज रिफ्रेस रेटका हुन्थे, तर समयसँगै गेमिङमा र एनिमेसनहरूमा मोबाइल युजर एक्सपिरियन्समा सुधार ल्याउनका लागि 90 हर्ज, 120 हर्ज, 144 हर्ज जस्ता हाई रेटका रिफ्रेस रेटहरू विकास भएका छन्। मोबाइलको प्यानल तथा प्रोसेसर प्रविधिमा सुधार आएपछि एडप्टिभ रिफ्रेस रेट जस्ता सुविधा पनि थपिएका छन्, जसले आवश्यकता अनुसार आफै स्क्रिनको रिफ्रेस रेट कम वा बढाउन सक्छ। रिफ्रेस रेटले कसरी काम गर्छ त? जब तपाईँ स्क्रिन स्क्रोल गर्नुहुन्छ, मोबाइलले नयाँ फ्रेम बनाउन सुरु गर्छ। हाई रिफ्रेस रेट भएको स्क्रिनले ती फ्रेमहरूलाई फास्ट रेटमा अपडेट गरिदिन्छ, जसले गर्दा स्क्रोल, गेम, एनिमेसनहरू बढी इजी र कन्ट्रोल गर्न सजिलो हुन्छ। यदि मोबाइलमा एडप्टिभ रिफ्रेस रेट छ भने स्क्रिनमा धेरै गतिविधि नहुँदा रेट अटोमेटिक रूपमा कम हुन्छ। यसले ब्याट्री बचतमा पनि सहयोग गर्छ। फाइदाको पनि कुरा गरिहालौँ। स्क्रोल गर्दा, एप खोल्दा, बन्द गर्दा वा गेम खेल्दा सबै कुरा निकै स्मुथ देखिन्छ। हाई रिफ्रेस रेटले स्क्रिनका इमेजहरू बगिरहेको जस्तो महसुस गराउँछ। साथै गेमिङमा यसले निकै ठुलो महत्त्व राख्छ, एज हाई रिफ्रेस रेटले इनपुट ल्याटेन्सी घटाउन सहयोग गर्छ। भिडियो एनिमेसनमा पनि यसले धेरै हलचल, स्पोर्ट्स एक्टिभिटिजमा हुने मोसन ब्लर कम गरी राम्रो प्रभाव पार्छ। रिफ्रेस रेट हाई हुँदा फाइदा धेरै भए पनि केही बेफाइदा पनि छन्। जस्तै उच्च रिफ्रेस रेट भएको स्क्रिन प्यानललाई सामान्य रेटभन्दा बढी पावर चाहिन्छ। यसले ब्याट्री छिटो सक्ने सम्भावना हुन्छ। यदि रिफ्रेस रेट धेरै बढी छ तर हार्डवेयर क्वालिटीको छैन भने पर्फर्मेन्समा झट्का वा स्मुथनेसमा कमी फिल हुन सक्छ। अब कुरा गरौँ कस्ता मोबाइलमा कस्तो रिफ्रेस रेट हुन्छ त। अझै पनि धेरै बजेट स्मार्टफोनहरूमा 60 हर्जको स्क्रिन प्यानल उपलब्ध छन्। मिड रेन्जका स्मार्टफोनमा 90 हर्ज वा कहिलेकाहीँ 120 हर्ज स्क्रिन प्यानल देखिन थालेका छन् भने आफैले रिफ्रेस रेट चुज गर्ने अप्सन पनि फोनमा हुन्छ। प्रिमियम, फ्ल्यागसिप, हाई एन्ड स्मार्टफोनहरूमा 120 हर्ज, कहिलेकाहीँ 144 हर्ज वा त्योभन्दा पनि माथिका रिफ्रेस रेटका स्क्रिन प्यानलहरू राखिन्छन्। केही मोबाइलमा एडप्टिभ रिफ्रेस रेट सपोर्ट गर्ने स्क्रिन प्यानल पनि राखिएका हुन्छन्। To sum up, refresh rate हेर्दा सानो कुरा लागे पनि यसले तपाईँको स्क्रिन चलाउने अनुभवलाई सहज, छिटो र आकर्षक बनाउँछ। यदि तपाईँ सामान्य प्रयोगकर्ता हुनुहुन्छ र ब्याट्री, मूल्य, दैनिक प्रयोगलाई प्राथमिकता दिनुहुन्छ भने 90 हर्ज पर्याप्त हुन सक्छ। तर यदि तपाईँ गेम खेल्ने, भिडियो एडिट गर्ने वा हेरिरहने, नयाँ अनुभव खोज्ने प्रयोगकर्ता हुनुहुन्छ भने 120 हर्ज अर हायर रेटको रिफ्रेस रेट भएको फोन उपयोगी हुन सक्छ। रिफ्रेस रेट सम्बन्धी बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजलाई भने म उष्मा अधिकारी बिदा हुन्छु। नमस्कार।